दर्शकवृन्द, हामी अहिले यो अध्यात्म सन्देशका लागि त्रिस्वरूप कूर्म वराह गणेश नारायण शालग्राम मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ गण्डकी प्रदेशको देवघाट गाउँपालिका वडा नम्बर 5 मा देवघाट धाममा पर्दछ। र अहिले यो जुन त्रिस्वरूप कूर्म वराह गणेश नारायण को यो शालग्राम को जुन मन्दिर छ, यो मन्दिर हामीले देखाइरहेका छौँ। बाबालाई मैले नमन गरेँ। बाबा नमन, नमन छ। जय श्रीमद् नारायण।
शालग्राम भगवानको जय होस्।
हजुर।
देवघाट स्थित चाहिँ नि बद्रीनारायणबाट 2 मिनट उत्तरतर्फ चाहिँ नि भूमि दान गर्दै लिएर हेटौँडा लक्ष्मीनारायण मन्दिर रङ्गपथ चिसापानी अन्तर्गत स्थापना भएको र भूमि अर्पण गरिएको गर्दै गर्दै लाँदाखेरि यसलाई 71 सालमा चाहिँ नि बद्रीनारायणमा एउटा विष्णु पुराण लगाएर हाम्रो चाहिँ नि हेटौँडा मन्दिरको उहाँ हुनुहुन्छ गुरु लक्ष्मीनारायण मन्दिर वैकुण्ठवासी पीठाधीश हुनुहुन्छ उहाँ।
हजुर हजुर। लक्ष्मीनारायण मन्दिर, हजुर। हजुर।
मठाधीश होइन कि उहाँले ठुलो जग्गा जमिन जोडेर ठुलो कीर्ति राखेर उहाँ पीठाधीशको रूपमा बस्दै आउनुभएको उहाँ हाम्रो गुरु हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ नि आदेश अनुसार तिमीले जगतगुरु रामानुजको नामबाट यो धर्मशाला बनाऊ, तिमीले भूमिदान गरेर हामीलाई प्रदान गरे पनि हामी नातागोता हाम्रा मान्छे कसैलाई भोलि चाहिँ नि अङ्कित गरेर उनीहरूको हातमा उनीहरूले जे गर्न सक्छन् गर्न पाउन् भन्ने हिसाबले म भन्दिनँ।
हजुर।
तिमी काम लगातार गर्दै जाऊ, निर्माण गर्दै जाऊ। अब पैसा भन्ने कुरो परमात्माको कृपा हुन्छ, तिमी कर्तव्य पालन गर। तिमीलाई देवघाटमा चाहिँ नि भगवान्ले आइज भनेर नै आयो। दुईजनामा एकजना चाहिँ नि अब तिमीहरू बितिसकेका भए पनि त्यसलाई अगालेर यो गोदामाको ठुलो then छ, मेरो चेली हुन्। तिमीलाई चाहिँ नि आर्थिक कुनै किसिमको कमी हुँदैन, काम गर्न अघि बढ्दै जाऊ, राम्रो हुँदै जान्छ, नछोड भनेर त्यसैलाई अगाल्दै अगाल्दै गर्दाखेरि अनि बेलामा बिचमा चाहिँ नि हाम्रो डाक्टर केबी सम्राट हुनुहुँदो रहेछ पत्रकार, उहाँले पनि चाहिँ दुई चार पटकै यहाँ आएर कार्यक्रममा चाहिँ नि यहाँको कुराहरू दर्शाइदिएर देश विदेशका सबै भक्तजनहरूलाई पनि ज्ञान गराइदिनु भयो।
हजुर।
त्यही अनुरूप उनीहरूले पनि यहाँको चाहिँ नि वास्तविक चाहिँ नि यहाँको महलहरू, जग्गा जमिन, यहाँको बस्ने व्यवस्था सुधार भएको सारा भएको देख्दाखेरि भक्तहरू, ठुल्ठुला पण्डितहरू, ज्योतिषहरू, वशिष्ठ गुरु जस्ता व्यक्तिहरू पनि आएर यहाँ अङ्कित भएर 2-3 दिन कल्पवासको रूपमा बस्नुभयो।